सदाझैँ बुधबार पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आफ्नै गतिमा शान्तसँग चलिरहेको थियो। विमानहरू आफ्नै रफ्तारमा उडिरहेका थिए। तर एकाएक बिहान 11:11 विमानस्थल क्षेत्रमा केही बजारिएको ठूलो आवाज सुनियो। त्यसको केही सेकेन्डमै विमानस्थलको ठिक मुनतिर पूर्वी क्षेत्रमा आगोसँगै धुवाँको मुस्लो देखिन थाल्यो। क्षणभरमै कोकोहोलो मच्चियो र फैलियो विमान दुर्घटनाको खबर। मर्मतपछिको पूर्ण परीक्षण सी चेकका लागि सौर्य एयरलाइन्सको CRJ 79 NAME जहाज काठमाडौँबाट पोखराका लागि उडेको थियो। विमानले चालक दलका सदस्य र यात्रु गरी 19 जना बोकेको थियो। बिहान 11:11 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको जहाज उडेको 20 सेकेन्ड बित्न नपाउँदै ढलपल ढलपल गर्न थाल्यो र हेर्दा हेर्दै दाहिनेतिर जहाज मोडियो र भुइँमा बजारिन पुग्यो। क्षणभरमै विमानमा आगो बल्यो र धुवाँको मुस्लोले पुरै आकाश ढाक्यो। जुन दुर्घटनामा परेर विमानमा सवार 18 जनाको मृत्यु भएको छ भने जहाजका पाइलट मनिष शाक्यको जीवितै उद्धार भएको छ। तत्कालै पुगे पनि उद्धार टोलीले पाइलट बाहेक अरू कसैलाई बचाउन सकेन।
सुने चाहिँ पोखराको लागि टेकअप हुँदैछ, त्यहाँ खस्नु खसेर ड्वाङ्ग आवाज आयो। आवाज आउनु बित्तिकै हामी कुद्दै आउँदाखेरि त्यहाँभित्र त्यहाँ खसिरहेको छ। त्यहाँ छ नि हाम्रो त्यो कन्टेनर चाहिँ माथि कन्टेनर चाहिँ उछिटेर त्यो मेन अगाडि बढी चाहिँ त्यो भित्र छिरेको छ। जब हामी त्यो डाङ्गो आवाज आउनु बित्तिकै हामी सबै कुदेर आउँदाखेरि यो यहाँ भइसकेको रहेछ।
हामीले चाहिँ जो फायर फाइटिङ त टाइममै गऱ्यौँ, तर रेस्क्यु गर्ने सम्बन्धमा टोटल चाहिँ त जहाज एक्सिडेन्ट हुने बित्तिकै जब आगलागी भयो त्यसैले चाहिँ अलिकति हामीले चाहिँ जुन पेसेन्जर तिनीलाई बचाउन सकेन, त्यसैमा दुःख लागेको छ। अरू हाम्रो चाहिँ रेस्क्यु एन्ड फायर फाइटिङ सर्भिसको जुन स्ट्यान्डर्ड छ त्यो अनुसार हामीले चाहिँ स्पोटमा पुगेर चाहिँ फायर फाइटिङ गरियो, पाइलटलाई रेस्क्यु गरियो र अन्य जुन बडीहरू छन्, डेथ बडी छन्, तिनीहरूलाई चाहिँ अब तुरुन्तै चाहिँ हामीले त्यहाँबाट चाहिँ त्यो स्पोटबाट त्यो जहाजबाट निकालेर चाहिँ बाहिर ल्याएर चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुर्याइसकेका छौँ।
त्यो चाहिँ विमान उडेको केही सेकेन्डमा नै जसरी दुर्घटना भयो, यो पछाडिको कसरी यस्तो सम्भव भयो वा कसरी यस्तो घटना हुन पुग्यो, केही खुलेको छ?
यो कुरा त हाम्रो चाहिँ अब डकुमेन्टमा भएको व्यवस्था अनुसार इन्भेस्टिगेसन अथोरिटीले गर्ला। अब यसमा चाहिँ हामीले चाहिँ अब भन्न मिल्दा पनि मिल्दैन, हामीले यसमा जानकारी पनि हुँदैन।
दुर्घटना भएको झन्डै 5 मिनटपछि प्रहरी र उद्धार टोली पुगेको थियो। उनीहरू पुग्दा जहाजमा आगो मात्रै लागेको थिएन, पुरै जहाज जलिसकेको थियो। आगो निभाएर उद्धारको प्रयत्न गर्दा पाइलट बाहेक अरू कसैलाई पनि उद्धार टोलीले जीवितै फेला पार्न सकेन। शवहरू यत्र तत्र छरिएका अवस्थामा छेद विच्छेद देखिन्थे भने लुगा जुत्ता लगायतका अनेकन सामान यत्रतत्र छरिएको देखिन्थ्यो।
यो जुत्ता हामी देख्न सक्छौँ। यस्ता थुप्रै चिजहरू देखिएका छन्, लुगा कपडादेखि जुत्तासम्म कैयौँ जलेको अवस्थामा छ। हामी ठ्याक्कै जहाँ शव निकालेर राखिएको छ त्यहाँ अवस्थामा छौँ। हामी यो दृश्य देखाउन चाहन्छौँ दर्शकबिन, जहाँ नेपाली सेनाको टोलीले यहाँबाट निकालेर एम्बुलेन्स लगायत सवारी मार्फत यहाँबाट लिएर गइराखेको स्थिति छ।
विमान दुर्घटनामा ज्यान गुमाएका सबैजना सौर्य एयरलाइन्सका कर्मचारी र तिनका परिवारका सदस्य रहेको खुलेको छ। दुर्घटनामा एकै परिवारका 3 जनाले ज्यान गुमाएका छन्। सौर्य एयरलाइन्समा प्राविधिक रहेका मनुराज शर्मा, उनकी श्रीमती प्रिज्मा खतिवडा र छोरा अधिराज शर्मा गरी एकै परिवारका 3 जनाको ज्यान गएको छ। प्रिज्मा ऊर्जा मन्त्रालयमा कम्प्युटर अपरेटरका रूपमा कार्यरत थिइन्। उनलाई कार्यालयबाटै बोलाएर र छोरा अधिराजलाई स्कुलबाटै लिएर मनुराज पोखरा घुम्न निस्किएका थिए। तर उनको त्यो सपना विमान उडेको 20 सेकेन्डमै धुवासँगै विलीन हुन पुग्यो।
यसरी यो पेप्सी कोला क्षेत्रमा झरेको छ र दुर्घटनामा परेको छ। 81 ठुलो आवाज बज्रिएपछि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूले थाहा पाएका थिए, एयरलाइन्सका कर्मचारीहरूले थाहा पाएका थिए विमान दुर्घटनामा पर्यो भनेर। हामी देख्न सक्छौँ दर्शकबिन, यो सौर्य एयरलाइन्सको जहाजको पछाडिपट्टिको भाग हो यो र यहाँबाट अहिलेसम्म 18 जनाको शव निकालिसकेको स्थिति छ। एकजना बच्चासहित 18 जनाको मृत्यु भएको जानकारी प्राप्त गरेका छौँ भने एकजना पाइलटको सकुशल उद्धार भएको छ।
सौर्य एयरलाइन्सको यो जहाजमा अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा र अश्विन निरौला रहेका थिए। त्यसैगरी सुदीपलाल जोशी, सर्वेश मरासैनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य र प्रिज्मा खतिवडा जहाजमा थिए। त्यसैगरी अधिराज शर्मा, उद्धव पुरी, यज्ञ प्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र अर्का विदेशी नागरिक आरिफ रेडा सवार रहेका थिए।
जहाजमा सौर्य एयरलाइन्सका उच्च व्यवस्थापन सहितका कर्मचारीहरू सवार थिए। पोखरा विमानस्थलका अनुसार त्यहाँ स्थित ह्याङ्गरमा जहाज एक महिनासम्म राखेर मर्मत गर्न अनुमति लिएको थियो। जहाजमा कुनै अदृश्य कमजोरीहरू समेत हुन सक्ने भएका कारण उडान योग्य अवस्थामा पनि जहाजको नियमित परीक्षण हुन्छ। यसै सिलसिलामा हुने बृहत परीक्षणका लागि जहाज पोखरा लगिँदै थियो। नागरिक उड्डयन प्राधिकरणका अनुसार जहाजसँगको एटिसीको अन्तिम संवादमा एयरक्राफ्टमा कुनै पनि समस्याबारे क्याप्टेनबाट जानकारी आएको थिएन। तर एकाएक यो जहाज उडेको 20 सेकेन्डमै कसरी दुर्घटना हुन पुग्यो? त्यसो त परीक्षण उडान गरिएको विमानमा कर्मचारी सहितका 18 जना यात्रु किन बोकियो, यो पनि आफैमा रहस्यमय देखिन्छ।